हेलो गाइज, के छ हालचाल हजुरहरूको? सो धेरै पछि भिडियो बनाएको छु यो चाहिँ मैले हैन, सायद 2 हप्ता नै कट्यो होला, 2 हप्ताभन्दा बढी पनि हुनसक्छ। सो आज चाहिँ मैले भिडियो हाल्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो आज चाहिँ म कुनै फिल्मको मिस्टेक दिँदिनँ, सो सिरियलको मिस्टेक दिनेवाला छु, हल्का रमाइलो सिरियलको। सो गाइज यो सिरियल अझै पनि चाहिन्छ भने चाहिँ हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ ल्याइराख्ने छु, तपाईँहरूले नभने पनि होइन गाइज, किनकि आजकल फिल्म सकेको छ र फिल्म आउने बित्तिकै म फिल्मको पनि मिस्टेक भनिदिन्छु। सो त्यसको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन, अझै पनि धेरै धेरै फिल्महरूको सिरियलहरूको मिस्टेक हेर्न चाहिँ। सो च्यानललाई सब्सक्राइब गरेर बस्नु होला र भिडियो मन परे लाइक पनि गर्न सक्नुहुन्छ। सो आज पनि भिडियो ढिलो नगरी सुरु गरौँ है त।
ओके।
सो मास्टर र बल्छीले यो किस्नेसँग चाहिँ पैसा माग्दाखेरि 3 महिनाभित्र ल्याइदिन्छ भनेको हुन्छ उनीहरूले। सो गाइज अनि 3 महिनाभित्र नपुग्दै, 3 महिना नपुग्दै नै 1 महिनामा नै किस्ने पैसा माग्न जान्छ होइन। 3 महिनामा दिन्छ भनेको पैसा 1 महिनामा नै कसरी दिन सक्छ होइन गाइज? टक्क समयमा पो दिन्छ त होइन गाइज, अनि त्यति बेला हुन्छ।
कसरी?
अनि पहिला त्यो 1 महिनाभन्दा अगाडि चाहिँ त्यो मास्टर र बल्छी पैसा माग्नु जाँदाखेरि किस्ने र नेप्टीले यस्तो यस्तो लुगा लगाएको हुन्छ, बाउ छोरीले यस्तो खालको लुगा लगाएको हुन्छ, हेर्नुहोस् है त यादसँग। अनि ती 1 महिनापछि पैसा माग्न जाँदाखेरि पनि नेप्टी र किस्नेले एउटै लुगा लगाएको हुन्छ, त्यो पहिले जुन लगाएको लुगा थियो नि अहिले पनि त्यही लुगा लगाएको हुन्छ क्या। अनि 1 महिनासम्म त केही न केही त चेन्ज गर्नु पर्यो नि होइन, लुगा किन्न नसकेको कि यो लुगा नफेरेको कि होइन कि, म त के पनि बुझ्न सक्दिनँ र ह्याङ हुन लागिसक्यो मेरो दिमाग। सो आजको लागि चाहिँ यति नै, कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आजको लागि चाहिँ बाई बाई।